So, good evening, everybody, and thank you to Shaira for the translation.
सबैजनालाई जय मसिह अनि गुड मर्निङ। अनि आज म तपाईँहरूको माझ अब उहाँ टिचरको ट्रान्सलेसन गर्न आएको छु।
And
धन्यवाद भन्दै हुनुहुन्छ।
today is the last time that we're going to talk about the spiritual growth.
अनि आज चाहिँ हामी अन्तिम पटक यो वर्षको चाहिँ हामीले अब हेर्नेछौँ, अध्ययन गर्नेछौँ आत्मिक वृद्धि चाहिँ के हो भनेर।
So we have seen or we have been going through all the basic needs, the physical needs and the spiritual needs.
हामीले हेऱ्यौँ एकदमै आधारभूत कुराहरू, हाम्रो आवश्यकताहरू चाहिँ शरीरका हाम्रो आधारभूत कुराहरू अनि त्यसपछि हाम्रो आत्मिक कुराहरूको पनि हामीले आवश्यकता आधारभूत एकदमै जरुरी कुराहरू हामीले हेऱ्यौँ।
And if you remember, we have seen breathing, we have seen eating, we have seen drinking and rest.
अनि तपाईँहरूले यदि याद गर्नु भएको छ भने हामीले खानेकुराको बारेमा कुरा गऱ्यौँ, अनि त्यसपछि पिउनेको बारेमा कुरा गऱ्यौँ, सास लिने बारे कुरा गऱ्यौँ, अनि त्यसपछि विश्रामको पनि हामीले कुरा गरेका थियौँ।
And then we have also talked about the safety and the security that we need to grow in the physical sense and the spiritual sense.
अनि हामीले हाम्रो चाहिँ यो सुरक्षाको होइन, एउटा आत्मिक सुरक्षा, त्यो रक्षाको कुरा हामीले गरेका थियौँ। त्यो शरीरलाई मात्रै नभएर हाम्रो आत्माको लागि पनि त्यो चिजहरू जरुरी छ भनेर हामीले हेऱ्यौँ।
Then we have seen the importance of the belonging.
अनि हामीले यो कुरा पनि हेऱ्यौँ, उहाँमा समर्पित हुनु, उहाँमा नै रहनु चाहिँ के हो भनेर पनि हामीले हेऱ्यौँ, परमेश्वरमा समर्पित हुनु र परमेश्वरमा रहनु।
And the last is about love that has to wrap up everything.
अनि अब हामीले चाहिँ अब अन्त्यमा चाहिँ प्रेमबारे हेर्नेछौँ, त्यो प्रेम जसले चाहिँ सबै चिजहरू ढाक्दछ, छोप्ने काम गर्दछ।
So I'm going to wrap up everything in giving you a picture of what God wants for us in our spiritual growth.
अनि आज म तपाईँहरूलाई चाहिँ समग्रमा अब एकैचोटि मैले भन्नुपर्दा अहिलेसम्म सिकेका जानेका कुराहरूलाई चाहिँ यो प्रेम बारेबाट चाहिँ परमेश्वरको प्रेमले चाहिँ कसरी हामीलाई चाहिँ होइन आत्मिक वृद्धिको लागि सहायता गर्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई आज बताउने छु।
And it's going to come out of Ephesians chapter 4.
अनि यो चाहिँ हामीले एफिसीको 4 अध्यायबाट हामीले हेर्नेछौँ।
And it's a spiritual growth because spiritual growth is a journey of unity, maturity, and yeah.
अनि किन या सरी, अनि किनभने आत्मिक वृद्धि भनेको चाहिँ आत्मिक परिपक्वताको एउटा यात्रा हो।
And transformation within the body of Christ.
अनि त्यो चाहिँ कस्तो यात्रा हो भन्दा हाम्रो आत्मिक यात्रा हुँदा हामीले चाहिँ ख्रिस्टमा चाहिँ हामीले त्यो ख्रिस्ट जस्तै हुनु, ख्रिस्ट चाहिँ हुनुमा चाहिँ त्यो रूपान्तरण हुनु, हाम्रो जीवन परिवर्तन हुनु, त्यो पनि हो।
Because we are not called to live alone. We are not called to grow alone. We are part of a body.
अनि हामी चाहिँ एक्लै चाहिँ बढ्नको लागि हामीले हाम्रो बोलावट भएको होइन, तर हामी चाहिँ उहाँमा बढ्दै जानु, शरीरमा र आत्मामा बढ्नु भनेर भनिएको छ। अनि त्यो एकतामा बढ्नु हामीलाई त्यस्तो खालको बोलावट भएको छ।
And everything we can learn about spiritual growth or experience, we have to put it into practice among the body.
अनि हामीले यो आत्मिक वृद्धिको कुरा अनि आत्मिक परिपक्वताको कुरा हामीले गऱ्यौँ भने चाहिँ यसमा चाहिँ अनि हाम्रो अनुभवको कुरा भने हामीले त्यो शरीरमा पनि हामीले हेर्नुपर्नेछ।
So growth begin with our attitude, humility, gentleness, patience, and love.
अनि हामीले चाहिँ त्यो कसरी हामीले त्यो बढ्ने कुरा चाहिँ लभ, राइट, प्रेममा चाहिँ हामीले बढ्नु भनेको चाहिँ कसो हो भने त्यो चाहिँ हाम्रो चरित्रमा पनि हामी बढ्नु, हाम्रो स्वभावहरूलाई पनि हामीले हेर्नु हो।
Yes.
धैर्यता होइन, अनि दया, त्यसपछि नम्रता, अनि what was the last thing? Gentleness, kindness,
Humility, gentleness, patience, and love.
धैर्यता र प्रेम, यो चारवटा कुराहरूमा चाहिँ हामी त्यो चिजमा पनि हामीले ध्यान दिनु हो।
And what is also very important is the unity in the spirit, because it's the foundation for maturity.
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा पनि के हो भने चाहिँ हामीले त्यो आत्मामा चाहिँ एकता चाहिँ हाम्रो हुनु चाहिँ जरुरी छ, किनभने त्यो चाहिँ त्यो हाम्रो आत्मिक वृद्धिको चाहिँ जग हो।
Like Paul says, one body, one spirit, one hope.
अनि किनभने पावलले भन्दछन् एउटा आत्मा अनि एउटै आशा अनि one spirit, one hope and one body है।
And one body, one spirit, one hope.
या, एउटा शरीर अनि एउटै एकता अनि एउटै आत्मामा चाहिँ अनि एउटै आशामा चाहिँ हामी बढ्दछौँ।
Yeah, so guarding and protecting unity, it's important because it is the soil where spiritual growth happens.
अनि त्यो रक्षा गर्ने, सुरक्षा गर्ने चाहिँ यो हाम्रो आत्मिक वृद्धिको होइन, यो सबै कुरामा चाहिँ हामीले त्यहाँ हामीले ध्यान दियौँ भने चाहिँ त्यहाँ चाहिँ हाम्रो यो आत्मिक परिपक्वताको लागि चाहिँ यी चिजहरूलाई चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। यो चाहिँ माटो जस्तै हो होइन, यसलाई राम्रोसँग राख्यौँ भने त्यसले नै राम्रोसँग हामीलाई हुर्कन मद्दत पुर्याउँदछ।
And to explain to you what is expected of us, I want to take Ephesians chapter 4, verse 13 and 14.
अनि तपाईँहरूलाई अझ यसलाई स्पष्ट पार्नको लागि चाहिँ म एफिसी 4:13 र 14 पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ। May I read?
Yes, please.
जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टका पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघि पछि हुत्याएका, धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूको जालझेल, धूर्तता र पट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ। Just a moment.
So in order to, yes.
Evelyn, sorry to interrupt. कसैले हाम्रो त्यो ग्रुपमा नि लिङ्क पठाइदिन सक्नुहुन्छ यो जुमको? हाम्रो हेम भाइले कनेक्ट गर्न खोज्दै हुनुहुन्छ कि म यहाँ ट्रान्सलेट गर्दैछु है। एकचोटि एउटा हाम्रो ग्रुपमा जिएमबिआईकोमा पठाइदिनुहोस् न। I had to send the link, so I'm asking students to do that. Okay.
Okay. I want just a little thing. I need to clean my notes and then I will send them to you. I mean, I will send them to Charles so that you can have them. So everything that I have said, I will send it to you.
Yes, thank you. Thank you. उहाँले हामीलाई चाहिँ नोट पठाउनु हुनेछ। उहाँले सिकाउनु भएको कुराहरू तपाईँहरूले त्यो नोटमा पनि पाउनुहुनेछ नेपालीमा है।
So we start that in the church, God gave leaders with spiritual gift to equip the church.
अनि हामीले हेर्छौँ मण्डलीमा परमेश्वरले लिडरहरूलाई, अगुवाहरूलाई चाहिँ होइन यो आत्मिक वरदानहरू दिनुभयो, किनभने उहाँहरूलाई चाहिँ त्यो तयारी गर्नको लागि होइन, त्यो मण्डलीमा त्यहाँ मानिसहरूलाई हुर्काउनको लागि।
And we have what we call the fivefold ministries, like pastor, prophet, teacher, evangelist, and there's the fifth one, but there's five ministries.
पञ्चदलीय हामीले सबैले सुनिराखेका छौँ। पञ्चदलीय सेवकाई चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण होइन, जहाँ चाहिँ पास्टर हुनुहुन्छ, अगमवक्ता हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, प्रचारकहरू हुनुहुन्छ। अनि यसरी विभिन्न सेवाद्वारा चाहिँ त्यो सेवकाई गर्न चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ नि।
And in a perfect church, then you would have all those ministry represented.
अनि सिद्ध मण्डलीमा चाहिँ यी सबै सेवाहरू चाहिँ त्यहाँ हामीले अगाडि देख्दछौँ। यो सबै काम सेवकाईहरू चाहिँ त्यहाँ भएको हुन्छ।
Sometimes we have one or two ministry of those ministries.
अनि कहिलेकाहीँ हामीले देख्दछौँ अब त्यहाँ चाहिँ सबै नभइकन एउटा र दुईटा मात्रै सेवकाई भइरहेको हुन्छ।
And not because they're not in the church, but because sometimes people don't realize what the gift that has been given to them.
अनि कहिले अब यो दुईटा मात्रै सेवकाईमा बढी केन्द्रित भएर मण्डलीहरू सञ्चालन हुनु अथवा काम गर्नु चाहिँ यो होइन कि उहाँहरूसँग त्यो बारेमा थाहा नभएर होइन कि कहिलेकाहीँ त्यस्ता वरदानहरू चिन्न नसकेर पनि त्यस्ता खालको सेवकाईहरू मण्डलीमा हुन नसकेको हुन्छ प्रायः जसो।
And while it is important that we develop our own personal life and personal way alone, it is also essential that will be member of a body.
अनि हामीले चाहिँ धेरै जसो आफ्नो व्यक्तिगत जीवन अनि त्यसपछि व्यक्तिगत गुणहरूमा बढी केन्द्रित हुन्छौँ, ध्यान दिन्छौँ होइन। तर हामी चाहिँ खास भन्यो भने ख्रिस्टमा चाहिँ हामी के हौँ र हामी उहाँमा के छ हाम्रो, त्यो कसरी हामी वृद्धि हुन सक्छौँ भने त्यो चिज पनि हामीले ध्यान दिन जरुरी छ।
Because the gift that have been given, they are given to build up believer toward the unity of the faith.
अनि त्यो वरदानहरू जुन परमेश्वर हामीलाई दिनुभएको छ, त्यो चाहिँ दिनुको कारण के भन्दा त्यो एकताको लागि, एकअर्कालाई निर्माण गर्नुको लागि चाहिँ ख्रिस्टमा बढ्नको निम्ति चाहिँ हामीलाई दिएको हो त्यो वरदानहरू।
Now, there are several points that I would like to tell you about that unity of the faith. What does that mean?
अनि म तपाईँहरूलाई केही बुँदाहरू बताउन चाहन्छु जसमा चाहिँ विश्वासमा एकता भनेको के हो, त्यो कुरामा हामीले केही चर्चा गर्नेछौँ। त्यो चाहिँ त्यसको अर्थ के हुन सक्छ?
And it's the fact that we believe in Christ and what he has done.
किन यो एउटा सत्यतामा हामी विश्वास गर्दछौँ कि हामी येशूमा विश्वास गर्छौँ र उहाँले हाम्रो निम्ति के गर्नु भएको छ भन्ने कुरामा पनि हामी विश्वास गर्दछौँ।
So, unity of faith means that all believers are joined by one foundation.
अनि विश्वासमा एकता भनेको चाहिँ के हो भन्दाखेरि सबै विश्वासीहरू चाहिँ एउटै कुराले चाहिँ बाँधिएका छन्, एउटै कुरामा चाहिँ विश्वास राख्दछन् भन्ने कुरा पनि हो।
And it is faith in Jesus Christ as Lord and Savior.
अनि त्यो कुराको हामी सबैजनाको जग र आधार चाहिँ एउटै कुरा के हो भने येशू ख्रीष्ट चाहिँ प्रभु हुनुहुन्छ र उहाँ हाम्रो उद्धारक हुनुहुन्छ भने।
It is not about just having one opinion that everybody think the same.
अनि यो चाहिँ खालि एउटा विचार मात्र होइन कि सबैले एउटै खालको सोच राख्छन्, विचार राख्छन् भन्ने होइन।
But we share a trust in him.
तर हामीले चाहिँ के कुरा चाहिँ हामी बाँड्दछौँ, हाम्रो के कुरा चाहिँ मिल्दछ एकअर्कामा भन्दा हामी चाहिँ साँच्चै उहाँमाथि विश्वास गर्छौँ, भरोसा राख्छौँ भन्नु हो येशू ख्रीष्टमा।
You see, we have like a center that is full for the belief of what Christ has done.
अनि हाम्रो चाहिँ जीवनको चाहिँ एउटा केन्द्र हामीले हेर्ने हो भने चाहिँ हाम्रो जीवनको केन्द्र चाहिँ येशू ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो भन्ने कुरा र हाम्रो लागि उहाँ के हुनुहुन्छ भन्नु हो।
Now, around that center, there's a lot of opinion. There's a lot of sometimes a different understanding of how the faith is lived and the practice.
अनि त्यो केन्द्रमा हामीले हेऱ्यौँ भने त्यहाँ विभिन्न किसिमका विचारहरू छ, विभिन्न किसिमका होइन अब त्यो कुराहरू चाहिँ प्रयोगमा ल्याएको हामीले देख्दछौँ।
If we would to talk about how we live church, I think we would find quite many differences between Nepal and Switzerland.
यदि हामीले हेऱ्यौँ भने अब त्यहाँ धेरै विचारहरू, धेरै बुझाइहरू छन्। यदि हामीले स्विजरल्यान्डको मण्डली र नेपालको मण्डली हेऱ्यौँ भने हाम्रो बुझाइ, हाम्रा विचारहरू कति फरक हुन सक्छन्।
And we won't be united with that, but we will be united in the center of the foundation.
अनि हाम्रो त्यो विचारहरूले चाहिँ हामीलाई एकतामा राख्दैन, तर हामीलाई चाहिँ के कुराले हामीलाई एकतामा ल्याउँदछ भन्दा हामी जहाँ भए पनि त्यहाँ चाहिँ त्यो केन्द्र होइन, जहाँ चाहिँ त्यो हाम्रो सबैजनाको जग छ, आधार छ, त्यो विश्वासमा एकता होइन, हाम्रो प्रभु उहाँ हुनुहुन्छ भने त्यो चिजले चाहिँ हामीलाई एकतामा राख्दछ।
And that's what Paul was talking about, because he lived in very different countries and have different custom and tradition to deal with. But the center, the heart of the foundation was the same.
अनि अघि हामीले एफिसी 4:13 र 14 पढ्दा जुन हामीले पढ्यौँ, होइन, पावलले चाहिँ परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त नगरेसम्म चाहिँ हामी परिपक्वमा पुग्दैनौँ, उहाँको पूर्णताको नापसम्म पुग्दैनौँ भनेर भन्नुभयो नि, होइन? यो हामीलाई जोड्ने काम, हामीलाई बनाउने काम र त्यो हाम्रो सबै चिज जस्तो सुकै हामी परिवेशमा भए पनि, जुनसुकै देश र भाषामा भए पनि, जुनसुकै जातिको भए पनि, तर ख्रिस्टको विश्वासमा हामीले ल्याउने त्यो एकताले नै हामीलाई बढाउने काम गर्छ र पूर्णतामा लाने काम गर्दछ भनेर पावलले पनि त्यहाँ भन्न खोज्नु भएको हो भनेर यो 13 र 14मा त्यसरी लेखिएको छ।
And so we have the shared belief in Christ, our foundation. And then it is growing together spiritually.
अनि हामीलाई चाहिँ हाम्रो चाहिँ एउटा एकता, होइन, हाम्रो के छ भन्दा हामी चाहिँ विश्वासमा त हामी चाहिँ बाँडेका छौँ, होइन, एकअर्कालाई हामी त्यसरी चाहिँ त्यसले हामीलाई जोड्ने काम गरेको छ। अनि त्यसपछि what was the second thing? Sorry, I had to, it was very long sentence.
Growing, Growing together spiritually.
अनि विश्वासमा एकता भएपछि हामीलाई चाहिँ के गर्छ, त्यसले मद्दत गर्छ भन्दा चाहिँ आत्मिक रूपले चाहिँ हामीलाई त्यो आत्मिक रूपमा पनि बढ्न चाहिँ मद्दत पुर्याउने गर्दछ।
If we take verse 13, it is written, until we all attain. We, it's a body, it's all together.
अनि 13मा हामीले भनेछौँ, त्यहाँ पावलले भन्नुभएको कुरा, होइन, उहाँले आज बुझाउन खोज्नु भएको कुरा पनि हामीले एकदम राम्रोसँग अझ प्रष्ट रूपमा अब बुझ्छौँ। जबसम्म हामी सबैले विश्वास गरेर परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टको पूर्णताको नापसम्म पुग्दैनौँ भनेर भन्नुभएको छ, होइन?
So we are called to be maturing together.
अनि हामीलाई चाहिँ कस्तो खालको बोलावट भएको छ भन्दा हामी चाहिँ त्यो परिपक्वतामा जानुपर्छ, होइन? हामी सधैँ सानो बालक जस्तो होइन, हामी बढ्दै जानुपर्छ, तर सँगसँगै बढ्दै जानुपर्छ भनेर भनेको अरूसँग पनि, हाम्रो मण्डली परिवार, होइन, विश्वासी परिवारसँग।
Learning, serving, becoming more like Christ as one body.
अनि अध्ययन गर्नु, सेवा गर्नु, अनि त्यसपछि सेवा गर्नु भनेको चाहिँ ख्रिस्ट जस्तै हुनु हो, होइन, ख्रिस्टमा बढ्दै जानु हो, ख्रिस्टलाई चिनेर जानेर अगाडि बढ्नु हो।
You see that, and that's beautiful when you have a church that lives together and that grows together and is united around a shared belief.
अनि यो एकदमै सुन्दर कुरा हो कि यस्तो विश्वासीहरू जो चाहिँ, होइन, विश्वास गर्छन्, त्यो विश्वासको एकता हुन्छ, एउटै कुरामा विश्वास राख्ने, अनि उनीहरू सँगै सङ्गति गर्छन्, अनि बढ्ने काम पनि, प्रभुमा बढ्ने काम पनि सब जब सँगै गर्छन्, त्यो चिजले चाहिँ हाम्रो चाहिँ परिपक्वतामा हामीलाई लाँदै गर्छ।
And it's this unity is in the knowledge of the Son of God.
अनि यो एकता चाहिँ केमा आउँछ भने ख्रिस्टको ज्ञानले गर्दाखेरि आउँछ। परमेश्वरको पुत्रको ज्ञान जब हामीले प्राप्त गर्छौँ, त्यसले चाहिँ एकतामा हामीलाई ल्याउँदछ।
It's a same understanding of who Christ is and what his work mean for us.
अनि यो भनेको चाहिँ परमेश्वरको पुत्रले हाम्रो निम्ति के गर्नुभयो, उहाँ को हुनुहुन्छ, होइन, अनि उहाँले हाम्रो लागि के गर्नु पर्यो भने यसलाई चाहिँ अझ राम्रोसँग स्पष्टसँग बुझ्नु हो र त्यो ज्ञानले चाहिँ हामीलाई एकतामा ल्याउने काम गर्दछ।
Because it is truth that will bind us, not custom or tradition.
अनि यो सत्यले तपाईँ हामीलाई बाँध्ने काम गर्दछ, एकतामा ल्याउने काम गर्दछ, होइन? कुनै विधि विधानले हामीलाई, होइन, कुनै नियमले, होइन, कुनै चालचलनले हामीलाई चाहिँ एकतामा ल्याउने होइन।
So what does it mean when we have that unity of faith in the knowledge of the Son of God? What does it mean, that knowledge of the Son of God?
अनि यो विश्वास र उहाँको एक फेथ एन्ड युनिटी, राइट, ख्रिस्टमा हुने विश्वास र एकताले चाहिँ हामीलाई केमा मद्दत पुर्याउँदछ, त्यसको अर्थ हाम्रो लागि के हो त?
And it's more than head knowledge.
अनि त्यो भनेको चाहिँ, त्यसको अर्थ भनेको चाहिँ हामीले हाम्रो दिमागले भ्याउने भन्दा पनि अझ बढी कुराहरू हो, सोचेको भन्दा पनि बढी।
Knowing Christ, yes. Knowing Christ isn't just learning facts about him. It's personal, relational knowledge.
अनि उहाँलाई जान्नु, प्रभुलाई जान्नु भनेको कुरा चाहिँ खालि उहाँको बारेमा मलाई यो यो तथ्य कुराहरू, यो यो सत्य कुराहरू थाहा छ भन्नु मात्रै होइन, तर उहाँसँगको व्यक्तिगत सम्बन्ध, अनि एउटा व्यक्तिगत सम्बन्ध पनि हुनु, उहाँसँगको राम्रो सम्बन्ध पनि हुनु हो।
And it is walking with Christ, not just knowing about him.
अनि उहाँलाई जान्नु मात्रै होइन, तर उहाँसँग हिँड्नु पनि हो।
And Paul says that I may know him in the power of his resurrection.
अनि पावलले भन्नुहुन्छ, जसले गर्दा चाहिँ मैले उहाँलाई थाहा गरौँ, मैले उहाँलाई अझ जान्न सकौँ, अनि उहाँको पुनरुत्थानको शक्ति चाहिँ मैले जान्न सकौँ भनेर भन्नुहुन्छ उहाँले।
And this experience, you see, you can bring it into the church, but this experience is something that you have to live personally.
अनि तपाईँले यस्ता कुराहरू मण्डलीमा ल्याउन सक्नुहुन्छ होइन, अब यो सबै थाहा गरेका कुराहरू, तर तपाईँले त्यसलाई जिउन पनि एकदमै महत्त्वपूर्ण छ। थाहा भएको कुरालाई चाहिँ जिउनु पनि उत्तिकै महत्त्वपूर्ण छ।
And we have spent time about talking about practicing the presence of Christ.
अनि हामीले कति कुरा गर्छौँ होइन, परमेश्वरको उपस्थिति, ख्रिस्टको उपस्थितिलाई चाहिँ हामीले अझ त्यसलाई चाहिँ बढी चाहिँ त्यसलाई प्रयोगमा ल्याउँ, त्यसलाई चाहिँ अझ थाहा गरौँ भनेर हामी बोल्दछौँ।
And our growth will happen when we experience Christ on a daily basis.
अनि हाम्रो चाहिँ अनुभव होइन, ख्रिस्टलाई सँग चाहिँ हामीले सधैँ हामीले दिनौँ हामीले उहाँसँग समय बितायौँ, अझ उहाँसँग रह्यौँ भने चाहिँ अनि हाम्रो त्यो अनुभव अनि अझ बढ्दै बढ्दै जाँदछ।
And when we experience Christ and then we go to church, we can share with others what he has done for us during the week. It's quite amazing.
अनि जब हामीले उहाँलाई दिनौँ हाम्रो जीवनमा हामीले उहाँलाई थाहा गर्छौँ, महसुस गर्छौँ, उहाँले हाम्रो जीवनमा ल्याएका परिवर्तनहरू होइन, त्यो हप्तैभरि हाम्रो जीवनमा भएका कुराहरूलाई चाहिँ हामीले सम्झेर जब हामी मण्डली फर्काउँछौँ, हामीले त्यो अरूलाई पनि बताउन अनि त्यसबाट पनि हामीले सक्छौँ।
And it deepens our faith and it encourages others to search and walk the same way.
अनि यो सबै हुनको लागि चाहिँ हामीले कसरी अब बसिरहेको छ त्यसमा भर पर्छ होइन, हामीले दिनौँ समय बिताइरहेको छौँ कि छैन। अनि त्यो समय बिताउँदाखेरि त्यो भएका अनुभवहरूले गर्दाखेरि चाहिँ अरूलाई पनि हौसला मिल्छ जब तपाईँले त्यसबारे अरू मण्डली परिवारलाई बताउनुहुन्छ।
You see, you're not to stay alone. You are called to share what you live with him so that the other can also rejoice with you.
अनि तपाईँ हामीहरू चाहिँ एक्लै बस्नको लागि हामीलाई बोलावट भएको होइन, होइन? हामी उहाँसँग रहँदा त्यसले ल्याएको हाम्रो जीवनमा परिवर्तन र आशिषहरू चाहिँ त्यो चिज चाहिँ हामीले अरूसँग बाँड्नको निम्ति प्रभुले हामीलाई बोलाउनु भएको होइन। अनि त्यसै कारण त्यो एकदमै महत्त्वपूर्ण छ। हामी चाहिँ सङ्गतिमा जाने, मण्डलीमा जाने, त्यो एकतामा रहन चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ।
And you see, that knowledge of Christ will transform our character.
अनि परमेश्वर ख्रिस्टको ज्ञानले चाहिँ तपाईँ हामीलाई परिवर्तन गर्छ, रूपान्तरण भन्छ होइन त्यसलाई चाहिँ। रूपान्तरण भन्दा सत्य नबुझ्दा पनि तपाईँले के बुझ्नु भने तपाईँ हामीलाई चाहिँ भित्रैदेखि चाहिँ त्यसले चाहिँ हाम्रो जीवन परिवर्तन गर्छ।
And the more we live with him and closely with him, the more we will look like him.
जति हामी उहाँको नजिक भएर बस्छौँ दिनौँ होइन, त्यति नै हामी उहाँ जस्तै हुँदै गर्छौँ। त्यो परिवर्तन अरूले पनि देख्छन् हामीमा।
And we will reflect his humility, his compassion, and his holiness.
अनि जसको कारणले हामी दिनौँ उहाँसँग समय बिताउँदा होइन, उहाँसँग रहँदाखेरि चाहिँ उहाँको नम्रता, उहाँको दया, उहाँको पवित्रता चाहिँ हामीबाट पनि देख्ने गरिन्छ होइन अरूले देख्दाखेरि।
I remember one Christian telling me, and it was a woman, and she told me she only think about God on Sunday morning.
मलाई याद छ, मलाई एकजना महिलाले भन्नुभएको थियो कि उहाँले चाहिँ हरेक आइतबार परमेश्वरको बारेमा सोच्नुहुन्छ भनेर भन्नुहुन्थ्यो, हरेक आइतबार।
She could not believe that you could have a relation, a daily relation with Christ.
अनि त्यो महिलालाई चाहिँ हरेक दिन ख्रिस्टसँगको सम्बन्ध चाहिँ हामीले बनाउन सक्छौँ, होइन? अनि ख्रिस्टमा हामी दिनौँ उहाँसँग समय बिताउन सक्छौँ भन्दा उहाँले विश्वासै गर्न सक्नु भएन ती महिलाले।
And this knowledge, what we learn personally, draws people together.
अनि यो ज्ञान जुन चाहिँ जो हामीले व्यक्तिगत रूपमा हामीले प्राप्त गरेको हुन्छ, थाहा गरेको हुन्छ, त्यसले चाहिँ के गर्छ भने अरूलाई पनि त्यो ज्ञानमा चाहिँ एकतामा ल्याउने गर्छ, होइन? अनि जसले गर्दा उनीहरूलाई हौसला मिल्छ।
We're all around together around one person, Jesus Christ.
अनि हामी सबैजना चाहिँ यसरी एकतामा भइसकेपछि हामी उहाँमा एक हुने गर्दछौँ।
And unity in the church grows as we grow in knowing Him.
अनि मण्डलीको एकता चाहिँ कति बेला हुने गर्दछ भने जब हामीले उहाँलाई बुझ्छौँ, जब हामीले उहाँलाई जान्छौँ, अनि त्यसरी हामी चाहिँ बढ्दै गइसकेपछि चाहिँ हामी त्यो मण्डलीमा पनि त्यो एकताको काम चाहिँ हामीले देख्दछौँ।
And the more you grow with Him, the more you look and behave like Him, the more you grow in maturity.
जति हामी चाहिँ बढ्दै जान्छौँ उहाँमा, जति नै हामी उहाँ जस्तै देखिन थाल्छौँ, अनि त्यति नै हाम्रोमा चाहिँ परिपक्वता, होइन, त्यो हामी हुर्केको, हामी बढेको चाहिँ हामीले पाउँदछौँ।
So that we can say that spiritual maturity equal Christ-likeness.
अनि आत्मिक परिपक्वता भनेको चाहिँ केसँग हामीले तुलना गर्न सक्छौँ भने ख्रिस्ट जस्तै हुनु हो भनेर, होइन? त्यो परिपक्वता आउँदै जानु भनेको ख्रिस्ट जस्तै हुँदै गर्नु हो।
And it says to mature manhood, to the measure of the stature of the fullness of Christ. Just the end of verse 13.
अनि यहाँ भनेको छ, हामीले पावलले लेखेका कुरा एफिसीको 4:13मा, परिपक्व मानिस चाहिँ के हुन्छ भन्दा ख्रिस्टको पूर्णताको नापसम्म पुग्छ, होइन? त्यसरी बुझौँ, होइन?
And I like that mature manhood.
अनि मलाई चाहिँ त्यो परिपक्वतामा परिपक्व भएको मानिस चाहिँ त्यस्तो चाहिँ मनपर्छ।
And I can't, it is not written in the text what I'm going to say now, but I think it fits there.
अनि मैले अहिले भन्न लागेको कुराहरू यहाँ बाइबलमा लेखिएको छैन, तर मलाई लाग्छ त्यहाँ भनेको बाइबलमा भनेको कुरासँग मिल्दोजुल्दो चाहिँ छ मैले अहिले भन्न लागेको कुराहरू।
Because when we think about Christ, we think about what he did and who he was and what he said. So it's kind of abstract.
अनि जब हामीले भन्छौँ येशू ख्रिस्टले हाम्रो लागि के गर्नुभयो, अनि जब हामीले उहाँले हाम्रो लागि के गर्नुभयो, हाम्रो लागि को हो भन्दाखेरि अब त्यो काहीँ छ, तर त्यसलाई केसँग दाँजो गरौँ भन्ने चाहिँ अब त्यो अलिकति भन्न कहिलेकाहीँ त्यो प्रष्ट भन्नलाई चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ, होइन?
But he was a human like us. He had a body, a soul, and a mind and a spirit.
तर उहाँ त हामी जस्तै हुनुहुन्थ्यो, होइन? अब हामी मानिस जस्तै उहाँले उहाँको भनौँ न आत्मा अनि मानिस जस्तै दिमाग, होइन? अनि उहाँले त्यसरी मानिस के हो भन्ने चाहिँ जान्नुहुन्थ्यो।
And what I want to say is that I believe that spiritual maturity will influence even our basic function in our bodies.
अनि उहाँले अघि भन्नुभएको जस्तै अब ख्रिस्टलाई हामीले जान्नु भनेको बोल्नु र त्यसलाई हाम्रो व्यवहारमा उतार्नु, त्यसलाई राम्रोसँग अझ बुझ्नको लागि चाहिँ त्यो हामीले चाहिँ जब हामीले उहाँलाई जान्दै गर्छौँ, हामी बढ्दै गर्छौँ र त्यो अझ देख्न थाल्छ, होइन? What was the last sentence?
Now, when we think about Christ, we think about a man that was perfectly balanced in his emotions.
अनि जब हामी ख्रिस्टको बारेमा सोच्दछौँ, हामी यस्तो मान्छेको बारेमा सोच्दछौँ जो मानिस, होइन, उहाँ चाहिँ आफ्नो भावनाहरूलाई, सबै कुराहरूलाई चाहिँ एकदमै सन्तुलनमा राखेको, होइन, मिलाएर राख्न सक्नुभएको सिद्ध मानिसलाई चाहिँ हामीले चित्रण गर्छौँ, होइन, सम्झिन्छौँ।
He felt things deeply. He felt compassion for the suffering, righteous for the injustice, or sorrow of over sin and joy in his father. Always someone was looking for his father.
This was very long.
Okay, I repeat. He felt deeply first compassion for the suffering. Then he felt righteous anger against injustice.
अनि जहाँ अन्याय हुन्थ्यो होइन, अनि त्यसप्रति उहाँलाई रिस हुन्थ्यो अनि उहाँ एकदमै धार्मिक हुनुहुन्थ्यो उहाँ।
Then he felt sorrow over sin and joy in his father's will.
अनि उहाँले चाहिँ पापमा चाहिँ उहाँ दुःखी मान्नुहुन्थ्यो होइन, पाप मानिसहरूले पाप गर्दा त तर पिताको इच्छामा चाहिँ उहाँ खुसी हुनुहुन्थ्यो।
You see, all kinds of emotion went through his life.
अनि हामीले देख्दछौँ विभिन्न किसिमका भावनाहरू चाहिँ उहाँले जीवनमा भोग्नुभयो।
But he was never ruled by his emotions.
तर हामीले के देख्छौँ ख्रिस्टमा भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ कहिले पनि उहाँको त्यो भावनाहरूले चाहिँ उहाँमाथि नियन्त्रण गरेन।
His heart was tender without being weak.
अनि उहाँको हृदय चाहिँ त्यो कमजोर भएन।
He was strong, but he never was cold.
अनि उहाँ चाहिँ बलियो हुनुहुन्थ्यो, तर यसको मतलब यो होइन कि उहाँले चिसिएको मानिस चाहिँ हुनुहुन्थेन होइन, उहाँ चाहिँ दया जाग्थ्यो उहाँलाई अरूप्रति।
He was not afraid of weeping over those who mourn.
अनि दुःख मानेका मानिसहरूसँग बसेर रुँदा उहाँले चाहिँ कहिले पनि त्यो चिजमा अप्ठ्यारो मान्नु भएन।
And he was not afraid of forgiving even those who crucified him.
अनि उहाँले जसलाई उहाँलाई क्रुसमा टाँगे ती मानिसहरूलाई पनि क्षमा दिँदाखेरि उहाँ डराउनु भएन, अप्ठ्यारो मान्नु भएन।
But you see, there's that gift of the fruit of the Spirit that you are in control of what you do.
अनि हामीले देख्छौँ ख्रिस्टले चाहिँ कसरी क्षमा दिनुभयो आफूलाई क्रुसमा टाङ्नेहरूलाई पनि होइन।
Self-control.
अनि आत्मिक यो पवित्र आत्माको फलहरू चाहिँ हामीले देख्दछौँ, त्यसले कसरी काम गर्दछ भन्दाखेरि हाम्रो आफ्नो स्वभाव र भावनाहरूले चाहिँ हामीलाई नियन्त्रण गर्दैन, तर पवित्र आत्माले चाहिँ हामीमा चाहिँ काम गरेको हामीले देख्दछौँ।
But he could be self-controlled and still show emotions.
अनि त्यो चिजले चाहिँ हामीले के बुझ्ने गर्छौँ भने त्यो जब पवित्र आत्माको फलहरू हामीमा देख्दछ, त्यसले चाहिँ हामीलाई आत्मसंयम होइन, हामीले आफूलाई चाहिँ नियन्त्रण गर्न सक्ने। अनि what was the word? Sorry, I have to repeat.
He was in control of everything, but he had also emotions.
अनि ख्रिस्टले सबै कुरालाई नियन्त्रण गर्न सक्नुहुन्थ्यो होइन, अनि तर उहाँका भावनाहरू पनि थिए।
Now, I don't know in Nepal. I know that here in Switzerland, if you are self-control, you don't show any emotions.
अनि उहाँले भन्नुभयो नेपालको बारेमा चाहिँ थाहा छैन, तर यदि स्विजरल्यान्डमा हो भने यदि कोही मानिसमा आत्मनियन्त्रण, उसले आत्मालाई नियन्त्रण गर्न सक्छ भने त्यो मान्छेले आफ्नो भावनाहरू केही पनि देखाउन सक्दैन।
Especially concerning men.
अनि विशेष गरी केटा मानिसहरूले चाहिँ त्यस्तो गर्ने गर्दछन्।
It's a weakness for a man to show that he has emotion.
अनि त्यहाँ चाहिँ के बुझाइ छ भने यदि केटा मान्छेहरूले भावनाहरूलाई चाहिँ देखाए भने चाहिँ त्यो चाहिँ कमजोर हो भनेर बुझ्ने गरिन्छ त्यो ठाउँमा स्विजरल्यान्डमा।
So you have to be strong, and strength means don't show anything.
अनि जसको कारणले केटा मानिसहरू चाहिँ बलियो हुनुपर्छ अनि आफ्नो बल देखाउनु पर्छ, त्यो बाहेक चाहिँ केही अरू देखाउन मिल्दैन होइन, आफ्नो कमजोरीहरू देखाउनु हुँदैन भन्ने सोचाइ राख्ने गरिन्छ।
You know, when you find a man, he keeps his distance. You don't come too close.
यदि कुनै मानिसले, केटा मानिसहरूले होइन, अब केही दूरी राख्यो भने चाहिँ मानिस अर्को मानिससँग, त्यसको अर्थ के हो भने उसको धेरै नजिक नजानु हो।
Now, you know, When we look at Jesus and how he was during his ministry, he was a man who did not mind when people touched him.
अनि यदि हामीले येशूलाई हेऱ्यौँ भने उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँले कहिले पनि अप्ठ्यारो मान्नु भएन, होइन? मानिसहरू जब उहाँको नजिक आउँथे अनि कसैले छुँदा उहाँले कहिले पनि कसैलाई हकार्नु भएन।
You see, when you have a woman who approached him and washed his feet or put perfume on his head, it is something that was almost forbidden. A woman could never touch a man like this.
अनि अब हामीले बाइबलबाट हेऱ्यौँ भने त्यहाँ हामीले देख्छौँ, त्यहाँ महिलाहरू हुनुहुन्थ्यो जसले चाहिँ येशूको पाउलाई चाहिँ धुनुभयो, होइन, कपालमा तेल लगाइदिनु भयो। त्यति बेलाको समयमा महिलाहरूले त्यसरी गएर कुनै केटा मानिसलाई त्यस्तो गर्नु भनेको त्यो त खास गर्न नपाउने थियो, त्यो गर्न नपाइने कुरा थियो।
You see, if something like this would happen now in Switzerland, that a woman would go and wash the feet of a man, it would be taken very negatively.
अनि अहिले हाम्रो देशमा स्विजरल्यान्डमा त्यसरी कुनै महिलाले कुनै केटा मानिसलाई, पुरुषलाई गर्यो भने त्यसलाई चाहिँ नकारात्मक रूपमा नै लिने गरिन्छ।
But Jesus accepted. He accepted bodily contact. He was close to the people. He didn't have distance between him and them.
अनि तर येशूले कहिले पनि कुनै मानिसबाट दूरी लिनु भएन। उहाँ जसले पनि उहाँलाई सजिलै उहाँ चाहिँ पहुँचमा हुनुहुन्थ्यो, होइन? जसले पनि उहाँलाई खोज्दा उहाँ भेटिनुहुने अनि बोलाउँदा उहाँ जानुहुने, त्यस्तो खालको येशू हुनुहुन्थ्यो।
And I think for our spiritual growth, but also for what we want to share around us, we need to be able to show emotions.
अनि हामीले चाहिँ to be able to show our, sorry, I just had to
To be able to show our emotions.
Yeah, what we have to do. Can you repeat that?
I think that when we grow spiritually and we grow in the knowledge of Christ, but the knowledge of Christ was also that perfect man and that man that was free with his emotion. And we have to display also those emotions.
अनि उहाँले के भन्दै हुनुहुन्छ भने हामी यो आत्मिक रूपमा वृद्धि हुँदा, ख्रीष्टमा रहँदाखेरि चाहिँ त्यो हाम्रो त्यो भावनाहरूलाई पनि देखाउन पनि पर्छ भनेर भन्नुहुन्छ।
I think that we don't want to be just, like I said, one spiritual giant.
अनि हामीलाई चाहिँ कुनै एकदमै हुन्छ नि, ओहो एकदमै ठुलो, अब एकदम अभिषिक्त जन, होइन, एकदम आत्मिक जन भनेर चाहिँ त्यो आत्मिक मानिस भनेर मात्रै हामी देखिनु हुँदैन।
We need to go down where the people are, where their sufferings are, or where their joy are.
अनि हामी चाहिँ यसरी आफूलाई चाहिँ नम्र बनाउनु पर्छ, होइन, ताकि हामीले देख्न सकौँ त्यस्ता मानिसहरू जसले कष्ट भोगिरहेछ, दुःखमा छन्, अनि आनन्द मनाइरहेका मानिसहरूसँग पनि हामी समावेश हुनु पर्यो, मिल्नु पर्यो उहाँहरूसँग पनि। हामीले चाहिँ नम्रतामा, होइन, त्यो दया गरेर हामी चाहिँ आफूलाई सधैँ माथि माथि राख्ने होइन कि आफू पनि तल त्यो निहुरिने अनि त्यसपछि हेर्ने कसलाई चाहिँ के कुराको आवश्यकता छ, कोसँग चाहिँ रहँदा चाहिँ हामी उनीहरूलाई साथ दिन सक्छौँ भन्ने कुरामा पनि हामीले आफूलाई चाहिँ सचेत गराउनु पर्छ।
So when we grow spiritually, we have also to grow in the way he was with people.
अनि जब हामी आत्मिक रूपले बढ्दछौँ, हामीले एउटा कुरा के पनि याद गर्नुपर्छ, जसरी ख्रीष्ट मानिसहरूसँग रहनुहुन्थ्यो, होइन, त्यसरी त्यस्तो खालको स्वभाव पनि हामीमा रहेर हामी त्यस्तो खालको चाहिँ हामीमा पनि स्वभाव आउनु पर्यो अनि बढ्नु पर्यो त्यसरी ख्रीष्ट जस्तै हामी पनि।
So we know that Jesus was an open person and emotionally available.
हामीले यसबाट के थाहा गर्छौँ भने ख्रीष्ट यस्तो हुनुहुन्थ्यो जो चाहिँ भावनात्मक रूपमा चाहिँ मानिसहरूको अगाडि उहाँ तयार हुनुहुन्थ्यो, होइन, मानिसहरूले बोलेका कुरा सुन्न तयार हुनुहुन्थ्यो अनि उहाँ सिद्ध हुनुहुन्थ्यो, होइन, अनि उहाँ तयार हुनुहुन्थ्यो सेवा गर्नलाई।
And then we have Jesus was also an intellectual.
अनि हामीले के पनि देख्छौँ भने उहाँ बौद्धिक रूपमा पनि एकदमै अग्र होइन, पहिलो स्थान उहाँलाई चाहिँ त्यो बौद्धिकतामा पनि उहाँ अगाडि नै हुनुहुन्थ्यो।
I don't think we can compare to what means an intellectual today,
अनि अब आजको दिनमा हामीले यो बुद्धिको कुरा, बौद्धिकता भनेको चाहिँ के हो भनेर त्यसलाई दाँच्न हामीलाई अलिक गाह्रो हुन्छ होला।
because today an intellectual is someone with a mind full of knowledge.
अनि आजको दिनमा बौद्धिकता, बुद्धिको कुरा भनेको चाहिँ यस्ता मान्छेहरू जससँग चाहिँ धेरै ज्ञान छ होइन, यस्तो दिमाग जसमा चाहिँ धेरै ज्ञान छ, त्यस्तो मानिस।
But Christ's mind was completely attuned to the truth.
अनि तर ख्रिस्टको चाहिँ होइन विचार, ख्रिस्टले चाहिँ के बारेमा सोच्नुहुन्थ्यो भन्दा चाहिँ एकदमै पूर्ण सत्यता।
What he knew did not come from a library or from books or from theologian. What he knew came from his knowledge of his Father.
अनि ख्रिस्टमा भएका जति पनि ज्ञानहरू थियो, कुनै लाइब्रेरी अथवा कुनै किताब धर्मशास्त्रबाट आएका थिएनन्, तर पिताबाट आएका सबै ज्ञानहरू उहाँले त्यो उहाँमा थियो।
He spoke with wisdom that confounded scholars and silenced critics.
अनि जसले उहाँमा यस्तो खालको बुद्धि थियो जसका कारणले चाहिँ धेरै धेरै विद्वानहरूलाई होइन अनि शास्त्रीहरूलाई चाहिँ एकदमै चुप गराउने खालको त्यस्तो खालको बुद्धि उहाँमा थियो।
He saw beyond appearance and he discerned motives that people were talking with.
अनि उहाँले त्यो पहिरन आफ्नो आफ्नो त्यो मानिसहरूको पहिरनबाट अनि आफूलाई पनि त्यो कस्तो भने स्वच्छ तरिकाले आफ्नो पहिरनलाई सादा तरिकाले गरेर अनि उहाँले त्यो मानिसहरूको चाहिँ त्यो भित्री इच्छा कस्तो खालको छन् भनेर त्यो चाहिँ एकदमै छुट्याउन सक्नुहुन्थ्यो। यो मानिसले के सोच्दैछ भनेर उहाँले तिनीहरू बोल्नुभन्दा अगाडि नै थाहा गर्नुहुन्थ्यो।
Now, I really believe in what you're doing in studying the word now.
अनि मलाई थाहा छ तपाईँहरूले के गर्दै हुनुहुन्छ, तपाईँहरूले अहिले परमेश्वरको वचन अध्ययन गर्दै हुनुहुन्छ।
But I think that the wisdom that Jesus showed was what we found in the book of Proverbs.
अनि मलाई लाग्छ येशूले देखाउनु भएको त्यो बुद्धि हामीले चाहिँ हितोपदेशको पुस्तकमा हेऱ्यौँ भने हामीले त्यहाँ भेटाउँछौँ।
There is a list of word used in those chapters about the variety and the magnitude of what wisdom is.
अनि त्यहाँ हामीले अब येशूले अब उहाँले भन्न खोज्नु भएको कुरा चाहिँ उहाँको बुद्धि कस्तो खालको थियो भन्दा हितोपदेशमा हेऱ्यौँ भने त्यो बुद्धिको बारेमा चाहिँ अब कति किसिमका होइन, कति थरीका, अनि त्यसको चाहिँ त्यो के हो भन्ने कुरा चाहिँ अझ राम्रोसँग त्यहाँ हितोपदेशको पुस्तकमा हामीले हेर्न पाउँदछौँ।
And this, you see, this wisdom come from the knowledge of man through God.
अनि यो बुद्धि चाहिँ यो मानिसको चाहिँ यो सबै ज्ञानबाट होइन, जुन चाहिँ परमेश्वरबाट चाहिँ आउँदछ। यो सबै हामीले पाउने ज्ञानहरू भनेको चाहिँ परमेश्वरबाट आउने कुराहरू हो।
It's really in the book of Proverbs, it's incredible how much we have to think before we make a decision.
अनि हितोपदेशको पुस्तकबाट हामीले थाहा गर्छौँ कि हामीले कुनै पनि निर्णय गर्नुभन्दा अगाडि हामीले कतिपटक सोच्नुपर्ने हुन्छ भनेर त्यहाँ लेखिएको छ।
It's a wisdom that is based on the total knowledge of God.
अनि यस्तो खालको बुद्धि हो जुन चाहिँ परमेश्वरको होइन ज्ञानको बारेमा चाहिँ पूर्ण त्यो चाहिँ त्यहाँ त्यो कुरामा चाहिँ भर परेको हुन्छ। परमेश्वरबाट आएको, परमेश्वरबाट आउने ज्ञानमा चाहिँ भर पर्दछ।
You see, when God judges someone, he doesn't just say, well, because you have done that, then you're going to be judged with that.
अनि जब परमेश्वरले न्याय गर्नुहुन्छ, उहाँले यो मात्र भन्नुहुन्न कि तिमीहरूले यो गरेको छौ र यो गरेको छैनौ भनेर मात्र उहाँले भन्नुहुन्न।
He will take into account The past, the emotion, the hurt of the person.
अनि परमेश्वरले चाहिँ के के चिजको लेखा गर्नुहुन्छ, उहाँले सबै हेर्नुहुन्छ भन्दा त्यो मानिसले विगतमा के के गरेका थिए, कस्ता खालका भावनाहरू, कस्ता खालका दुखाइ पीडाहरू उसले भोगेको छ, यो सबै कुराहरू पनि उहाँले हेर्नुहुन्छ।
And the judgment will be based not only for the person, but for the effect it could have around on the all surrounding.
अनि परमेश्वरले न्याय गर्नु हुँदाखेरि त्यो मानिसले गरेको कुरा मात्र हेर्नुहुन्न, तर त्यो मानिसले गरेको कुराले कस्तो खालको असर पर्यो उसको वरपर, होइन, उसको त्यो वरपरका मानिसहरूमा, समुदायमा भन्ने त्यो कुरा पनि उहाँले हेर्नुहुन्छ।
That's what love does.
अनि प्रेमले पनि त्यही गर्ने गर्दछ।
When we want to judge or look into a person and we look that person with love, we have to consider everything about that person.
अनि जब हामीले कसैको न्याय गर्छौँ, होइन, हामीले त्यति बेला अनि त्यो मानिसलाई प्रेमले हेर्छौँ, अनि त्यो प्रेमले के गर्ने गर्दछ भन्दा त्यो प्रेमले चाहिँ सबै थोक चाहिँ निहाल्न चाहिँ हामीलाई मद्दत पुर्याउँछ। सबै खालको कुराहरू, के गरेको थियो, के गरेको थिएन, के के असर गर्यो भन्ने चिजलाई पनि हेर्न मद्दत पुर्याउँछ।
So his knowledge was wrapped in love.
अनि परमेश्वरको प्रेम चाहिँ के, होइन, उहाँको परमेश्वरको ज्ञान चाहिँ के छ भने चाहिँ प्रेममा चाहिँ हामीले त्यो बाँधेको हामीले देख्दछौँ।
And he knew things because he had lived them. He has put them into practice in his own life.
अनि उहाँलाई सबै कुरा थाहा थियो, त्यही भएर उहाँले नै एउटा असल उदाहरण देखाउनु भयो। अनि त्यो उहाँले त्यो व्यवहारमा पनि ती कुराहरू लिएर आउनुभयो।
So we have Jesus that was full of knowledge and humility.
अनि हामीसँग येशू हुनुहुन्थ्यो जसले उहाँले येशू हुनुहुन्थ्यो जसले चाहिँ पुरा पूर्ण ज्ञानमा अनि पूर्ण नम्रतामा उहाँले आफ्नो जीवन बिताउनु भयो।
But full of truth and grace. He never distorted the truth. He spoke the truth in grace.
अनि उहाँले जहिले पनि बोल्दाखेरि सत्यतामा र अनुग्रहमा चाहिँ केन्द्रित भएर बोल्नुभयो, होइन। उहाँले सत्यलाई कहिले पनि नकार्नु भएन।
So when we want to attain in our spiritual growth the stature of Christ, this is what we have also to consider.
अनि जब हामी त्यो हाम्रो आत्मिक परिपक्वतामा हामी जहाँ यात्रामा हुन्छौँ अनि ख्रीष्ट जस्तै हामी चाहिँ बढ्ने काममा हुन्छौँ उहाँसँग रहेर, यो सबै कुरालाई हामीले ध्यान दिन पनि जरुरी हुँदछ, होइन। अब उहाँले कसरी काम गर्नुभयो, उहाँले कस्तो खालको उदाहरण हाम्रो निम्ति छोडेर जानुभएको छ भने त्यो चिजलाई हामीले मनन गर्नुपर्छ।
Everything that we learn and that we learn with our mind, we have to pass it through the filter of our heart.
अनि जे चिज पनि हाम्रो दिमागले हामीलाई, होइन, हाम्रोबाट हामीले सिक्दछौँ, त्यो चिजलाई चाहिँ हामीले साँच्चै त्यो फिल्टर गर्नुपर्छ, होइन, छान्ने काम गर्नुपर्छ हाम्रो हृदयबाट अनि उहाँको त्यो ज्ञानबाट पनि, परमेश्वरको आउने ज्ञानबाट पनि।
So there is a long way before you.
अनि तपाईँ हामीहरूको सामुने एकदमै लामो यात्रा छ।
It's not going to come from today till tomorrow.
अनि यो चाहिँ आजदेखि भोलिसम्मको कुरा मात्रै होइन।
And then spiritually, so we have a physical Jesus that is so stable that he has the freedom to show his emotion. We have an intellectual Jesus that is only there for the truth. And then we have a spiritual Jesus.
हामीले के हेऱ्यौँ भने यो शरीरमा, होइन, रहेर पनि यीशुले कसरी सबै आफ्ना भावनामा नियन्त्रण गरेर अनि आफ्ना भावनाहरू देखाएर सबैलाई सन्तुलनमा राखेर उहाँले त्यो जिउनु भयो, होइन। अनि त्यसै गरी उहाँले त्यो दया र अनुग्रह पनि उहाँले देखाउनु भयो। अनि हाम्रो आत्मिक रूपमा पनि उहाँले चाहिँ त्यो सत्यतामा उहाँले सधैँ लागि पर्नुभयो, होइन। हामीले चाहिँ उहाँको उदाहरण हामीले हेर्नु सक्नु पर्दछ। उहाँको शारीरिक अनि उहाँको आत्मिक यात्रा कस्तो थियो भन्ने कुरा चाहिँ हामीले त्यसलाई चाहिँ हामीले मनन गर्नुपर्छ र हामीले पछ्याउनुपर्छ।
So sometimes, yeah, sometimes we emphasize the spiritual side of what Jesus did,
अनि कहिलेकाहीँ हामीले येशूले के गर्नुभयो भन्ने कुरालाई चाहिँ आत्मिक रूपमा हामी वर्णन गर्न खोज्छौँ, होइन?
like if he didn't have any body or any physical or like we have.
अनि हामीले यसरी कहिलेकाहीँ बयान गर्छौँ कि उहाँको शरीरै नै थिएन जस्तो गरेर हामीले कहिलेकाहीँ बयान गर्छौँ।
But he was really a person like us,
तर उहाँ त हामी जस्तै शरीर लिएर आउनु भएको थियो, होइन?
flesh and blood.
उहाँकोमा त्यो मासु र हड्डी भएको शरीर थियो उहाँको पनि।
Now, in his spiritual life, Jesus was entirely one with the Father.
अनि आत्मिक जीवनमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्ट चाहिँ पितासँग उहाँ एक हुनुहुन्थ्यो।
He depended on God for everything.
अनि उहाँ चाहिँ हरेक कुरामा परमेश्वर पितामा नै भर पर्नुहुन्थ्यो।
And I mean, he didn't do anything without having heard first his Father telling him to do it.
अनि येशूले चाहिँ परमेश्वर पिताबाट जबसम्म केही त्यो पाउनुहुन्न त्यो जवाब, होइन, तबसम्म उहाँले केही पनि गर्नुहुन्न थियो। जे पनि पहिला उहाँले पिताको इच्छा के हो भनेर मात्रै उहाँले काम गर्नुहुन्थ्यो।
And he obeyed perfectly what the Father was telling him.
अनि येशूले पिताले जे भन्नुभयो त्यो कुरालाई चाहिँ पूर्ण रूपमा चाहिँ उहाँले आज्ञा मान्नुभयो।
I want just to give you a little example of that obedience.
अनि त्यो आज्ञाकारिताको चाहिँ म तपाईँहरूलाई केही उदाहरण दिनेछु।
Because we know that Jesus healed many, many people.
किनभने हामीलाई थाहा छ येशूले धेरै मानिसहरूलाई निको पार्नुभयो।
And we know that he went to the temple.
अनि हामीलाई थाहा छ उहाँ मन्दिर पनि जानुभयो।
But if you take the Acts of the Apostle, and I think it's chapter 3,
अनि यदि हामी अनि यदि हामीले प्रेरितहरूको कामहरू हेऱ्यौँ भने यो 2मा चाहिँ प्रेरितहरूको पुस्तकमा,
in front of the door of the temple, there was a man that was lame since many, many years.
अनि त्यहाँ चाहिँ त्यो मन्दिरको अगाडि चाहिँ एकजना मानिस थियो जो चाहिँ धेरै वर्षदेखि बसिरहेका थिए।
And he was every day there to beg for some money to be able to eat.
अनि त्यो मानिसले चाहिँ हरेक दिन केही न केही माग्दथे, होइन? अनि त्यो मेरो विचारमा I think it's in 3, you mean that man?
Yes, the lame man, is that?
Peter, yeah, it's in 3.
Yes, Peter and John. Yeah, okay.
तिनमा हेऱ्यो भने लङ्गडो मानिस चाहिँ त्यो मन्दिरको सामु बस्ने गर्दथे। अनि केही न केही त्यो माग्नलाई चाहिँ उहाँ बस्नुहुन्थ्यो धेरै वर्षदेखि।
Now, I cannot imagine that Jesus didn't see that man when he went to the temple.
अनि म सोच्न मैले चाहिँ येशू यसरी मन्दिरमा जानुहुँदा उहाँलाई देख्नु भएन भनेर चाहिँ म त्यो सोच्नै सक्दिनँ।
He could have healed him.
यदि येशूले चाहिँ त्यो मानिसलाई निको पार्न सक्नुहुन्थ्यो।
But because he did not receive the input from his Father, he just let it because God had another plan.
अनि किनभने उहाँले येशूले पिताबाट त्यो चाहिँ केही निर्देशन नपाउनु भएको कारणले उहाँले त्यो मानिसलाई केही पनि गर्नु भएन, किनभने परमेश्वरले छुट्टै योजना बनाउनु भएको थियो त्यो मानिसको निम्ति।
But every time he followed what the Father said, there was something happening.
जब जब येशूले पिताले भन्नुभएको कुरा मान्नुहुन्थ्यो, त्यहाँ केही न केही हुने गर्दथ्यो।
And sometimes we do things without really asking the Father, is that what you want me to do?
अनि कहिलेकाहीँ हामी केही पनि विदाउट आस्किङ, राइट, हामीले कतिपय कामहरू पितालाई नसोधिकन हामी गर्ने गर्दछौँ।
Sometimes we are frustrated because we thought we do something good and then nothing happens.
अनि कहिलेकाहीँ हामी निराश हुन्छौँ, दिक्क मान्छौँ, होइन? हामीले गरेका कुराहरू केही पनि भएन भनेर हामीले सोच्ने गर्दछौँ।
But if we take the time and like Jesus to listen in prayer what God wants us to do, I think everything we do according to his word, we will have An effect.
अनि यदि हामीले येशूले जस्तै समय लियौँ, प्रार्थना गऱ्यौँ होइन भने, उहाँकै बाटो पछ्यायौँ भने चाहिँ त्यो प्रार्थना र त्यो समयमा चाहिँ पिताको इच्छा के हो भनेर कुरामा हामीले गयौँ भने चाहिँ त्यहाँ केही न केही परमेश्वरले काम गर्नुहुन्छ।
And I think if you grow spiritually and you listen more and more to what the Spirit is telling you to do, you will find miracles in your life.
अनि यदि हामी जसरी हामी यदि हामी आत्मिक रूपमा बढ्दैछौँ भने, त्यो आत्मिक परिपक्वतामा आउँदैछौँ भने हामीले पवित्र आत्माले भन्नुभएका कुराहरू सुन्दै सुन्दै जान्छौँ र त्यसले गर्दाखेरि अचम्मका कामहरू हाम्रो जीवनमा हुने गर्दछ।
And with Christ, he was constantly in the divine presence and he was constantly obedient.
अनि हामीले ख्रिस्टको उदाहरणबाट हामीले के देख्न सक्छौँ भने उहाँ सधैँ उहाँ अद्वितीय रूपमा चाहिँ होइन त्यहाँ उपस्थित हुनुहुन्थ्यो। उहाँले पिताको इच्छा बुझ्नुहुन्थ्यो, पितालाई सोध्नुहुन्थ्यो अनि उहाँले गरेका कामहरू पनि त्यसको नतिजा पनि राम्रो हुने गर्दथ्यो।
And the last one about Jesus is that he was also a physical man.
अनि एउटा अन्तिम कुरा हामीले के पनि बुझ्नुपर्छ भन्दा उहाँ चाहिँ शरीरमा पनि होइन मानिसको रूपमा आउनुभएको थियो।
The Bible doesn't talk a lot about his physical appearance.
अनि बाइबलले चाहिँ उहाँ शरीरमा कस्तो हुनुहुन्थ्यो भनेर त्यो हामीलाई बताएको छैन।
There's only in Isaiah 53 where there was no beauty to attract people to him.
अनि हाम्रो यशैया 53मा चाहिँ भनेको छ, कुनै पनि सुन्दरताले चाहिँ उहाँलाई आकर्षित गरेन भनेर भनिएको छ।
Isaiah 40, 53, verse 2. But I think that the non-beauty that Isaiah speaks about is when Jesus was on the cross. But that can be something different. It's the only reference we have about his physical appearance.
उहाँले भन्दै हुनुहुन्छ यशैया 53 कि 43मा चाहिँ त्यहाँ येशूको बारेमा उहाँ क्रुसमा टाँगिँदाखेरि चाहिँ उहाँ कस्तो होइन देखिनु हुनेछ भन्ने त्यो बारेमा चाहिँ हामीले बाइबलमा यशैयाको पुस्तकबाट मात्रै पाउँदछौँ भनेर भन्नुभएको छ, शरीरमा कस्तो देखिनुहुन्छ भन्ने बारे।
But you know, he was a carpenter, so he was probably strong.
अनि तर तपाईँ हामीहरूलाई थाहा छ उहाँ सिकर्मी हुनुहुन्थ्यो होइन, अनि उहाँ पक्कै बलियो हुनुपर्छ।
And he was also a man who walked, I mean, thousands of kilometers to go from one place to the other.
उहाँ हिँड्नु पनि भएको भएर एकदम बलियो हुनुहुन्थ्यो होला पक्कै पनि, किन उहाँ हजारौँ किलोमिटर हिँडडुल गर्नुहुन्थ्यो होइन, एक ठाउँबाट अर्को ठाउँमा जाने।
Maybe sometimes he used a donkey, but he certainly didn't have a horse.
अनि सायद कहिलेकाहीँ उहाँले त्यो गधामा जानुभयो होला, तर त्यहाँ घोडा त थिएन उहाँसँग।
But he used his physical appearance and his physical strength to serve people.
तर उहाँले हामीले के देख्छौँ भन्दा उहाँले चाहिँ आफ्नो शरीर होइन मा भएको त्यो बल अनि त्यो शरीरलाई चाहिँ उहाँले प्रयोगमा ल्याउनु भयो परमेश्वरको होइन इच्छा बुझ्नलाई, मानिसहरूको सेवा गर्नको लागि, परमेश्वरको सेवा गर्नको निम्ति।
And he was touching the sick, he was washing the feet of his disciple, he was also carrying his cross.
अनि हामीले के देख्छौँ भने उहाँले चाहिँ बिरामीहरूलाई छुनुभयो होइन, अनि चेलाहरूको गोडा धुनुभयो, अनि उहाँले क्रुस पनि आफैले बोक्नुभयो।
And even in suffering, his body became the means of our salvation.
अनि कष्टमा पनि होइन उहाँको शरीर चाहिँ हाम्रो उद्धारको चाहिँ एउटा स्रोत भयो।
So, in every aspect, emotional, intellectual, spiritual, and physical, Christ's perfection, his completeness in love.
अनि हामीले हेऱ्यौँ भने येशूको सिद्धता चाहिँ भावनात्मक, शरीर, आत्मिक रूपमा होइन, अनि physical, mental, did you said mental?
Emotional, intellectual, spiritual, and physical.
Spiritual, बौद्धिक, शारीरिक, आत्मिक अनि भावना, यो सबै अनि आत्मिक कुराहरूमा चाहिँ उहाँमा सिद्धता थियो भने हामीले उहाँको जीवनबाट हामीले देख्न सक्दछौँ।
And all of that wrapped in love. He is the fully
अनि त्यो सबै चाहिँ प्रेममा बाँधिएको थियो होइन।
He is the full image of God's nature expressed in humanity.
अनि मानवता होइन मा चाहिँ त्यो चाहिँ येशू ख्रिस्ट चाहिँ कसको प्रतिरूप भन्दा परमेश्वरको चाहिँ त्यो स्वभाव होइन, उहाँको चरित्रको पूर्णता चाहिँ मानिसमा चाहिँ कसरी देखा पर्छ भन्दा चाहिँ ख्रिस्ट उहाँ चाहिँ एउटा हामीले उहाँको जीवनबाट हामीले जान्न सक्दछौँ।
We know that we have been created in the image of God.
हामीलाई थाहा छ हामी चाहिँ परमेश्वरको प्रतिरूपमा हामी सृष्टि गरिएका हौँ।
If you want to know what that image looked like, you have to look at Christ.
यदि तपाईँ चाहनुहुन्छ त्यो प्रतिरूप कस्तो थियो भनेर तपाईँले त्यति बेला ख्रिस्टलाई हेर्नुभयो हुन्छ।
And now let's see, and I will finish with that. Let's see what that manhood, that nature that we can reach when we spiritually grow. What does it call us for?
अनि त्यो हाम्रो त्यो मानवताको त्यो स्वभाव होइन, यो आत्मिक वृद्धिमा चाहिँ त्यो हामीले कसरी त्यसमा पहुँच हाम्रो हुन सक्छ, हामीले त्यो हेर्नेछौँ र हामी यो आजको क्लास त्यसपछि सकाउनेछौँ।
It is not difficult. He says, live in unity with others. Don't start fight or division.
अनि यो अनि हामीले चाहिँ यो कुरा चाहिँ त्यति गाह्रो छैन, किनभने उहाँले भन्नुभएको छ एकतामा बस, तर विभाजित भएर छुट्टिएर झैझगडा गरेर होइन, मिलाप गरेर बस भन्नुभएको छ।
Deepen your faith and your knowledge of Christ.
अनि हामीले चाहिँ ख्रिस्टको त्यो बुद्धि र ख्रिस्टको ज्ञानमा चाहिँ हामी खुला हुनुपर्छ, त्यसलाई हामीले लिन सक्नुपर्दछ, बुझ्न सक्नुपर्दछ।
Reflects Christ's character in your action, in your words, and in everything that you do.
अनि ख्रिस्टको चरित्र अनि ख्रिस्टको कामहरू चाहिँ हाम्रो कामहरूमा होइन, हामीले जे गर्छौँ त्यो चिजमा चाहिँ हामीले त्यसमा चाहिँ हामीले ध्यान दिन कोसिस गरौँ होइन, उहाँलाई देखाउने दर्शाउने कामहरू होइन, उहाँको जस्तै हुने हामी कोसिस गरौँ।
And the last one that I think is important is that you will become mature in what you believe.
अनि तपाईँ जे चिजमा तपाईँले विश्वास गर्नुहुन्छ त्यही कुरामा तपाईँले परिपक्वतामा तपाईँ चाहिँ जाँदै गर्नुहुन्छ।
I mean, we live in a world that is so much changing. We live in a world that we hear about opinion, we hear about new thinking.
अनि हामी यस्तो संसारमा बस्छौँ जहाँ सबै कुराहरू परिवर्तनशील छ होइन, मान्छेले के सोच्छन्, मान्छेले के भनिरहेछन् भन्ने कुरा चाहिँ दिनहुँ नै बदलाव यसमा आइरहेको हुन्छ।
When you know Christ, you stand firm on what he has done, and that makes you strong.
अनि जब तपाईँले येशूलाई चिन्नुहुन्छ, तपाईँ आफ्नो विश्वासमा अडिग राख्नुहोस् अनि त्यही कुराले तपाईँलाई चाहिँ उहाँमा बलियो बनाउने काम गर्दछ।
And you will be not tossed around with different thinking that are coming. Should I believe that? Do I have to? No, you will know what you believe.
अनि तपाईँ चाहिँ विभिन्न खालका विचारहरू, सोचहरू होइन आउँदाखेरि चाहिँ तपाईँ यताउति हुत्तिनुहुन्न होइन। यदि तपाईँ ख्रिस्टमा नै अडिग रहनुभयो, उहाँमा नै विश्वास राखिराख्नुभयो भने, उहाँमा नै तपाईँ केन्द्रित हुनुभयो भने तपाईँ हुत्तिनुहुन्न।
The world that we live in is not different than the world where Christ lived in.
अनि हामी अहिले र ख्रिस्ट आउँदा चाहिँ फरक छैन।
And he attained that complete stature of fullness.
अनि उहाँले त्यो हामीलाई चाहिँ त्यो सिद्धता के हो अनि त्यो उहाँले हामीलाई देखाउनु भएको छ, भन्नुभएको छ होइन, त्यो पूर्णता चाहिँ उहाँले हामीलाई एउटा उदाहरण दिनुभएको छ।
And the thing that he wants for each one of you in until he comes is to become like him.
अनि उहाँको दोस्रो आगमन नभएसम्म उहाँले चाहनु भएको कुरा तपाईँ हाम्रो निम्ति के हो भने हामी उहाँ जस्तै हुन सकौँ।
And I wish you a lot of joy in the journey towards the goal.
अनि यो लक्ष्यप्रति होइन, जुन चाहिँ ख्रिस्टले चाहनुहुन्छ तपाईँ हाम्रो निम्ति, म चाहन्छु तपाईँहरूले त्यो यात्रामा तपाईँहरूलाई धेरै आनन्द मिलेको होस्।
Amen.
आमेन। धन्यवाद। Thank you very much. कस्तो लाग्यो आजको यो क्लास? अनि यो आजको अन्तिम क्लास पनि भयो है। के is it okay if we ask our students?
If they have a question, of course, or a reflection.
अनि तपाईँहरूको केही प्रश्न छ, आफूलाई सुनेर कस्तो आशिष भयो बाँड्न चाहनुहुन्छ भने यो समय तपाईँहरूलाई हामी दिन चाहन्छौँ। कोही हुनुहुन्छ अप्ठ्यारो नमानिकन?
जय मसीह। एकदमै आशिषमय वचन चाहिँ उहाँले बाँडिनु भयो र हामीलाई सिकाउनु भयो। धेरै असल कुराहरू चाहिँ जसमा सिकाउनु भएको छ, प्रेमका कुराहरू र हरेक कुराहरू उहाँले चाहिँ जसमा समावेश गरेर चाहिँ सिकाउनु भएको छ। धेरै एकदमै मलाई चाहिँ एकदमै आशिषमय भएको छ।
हस्, धन्यवाद। He was blessed by that you really teach very well about the love of Christ. And he said he was blessed. अरू कोही हुनुहुन्छ? अहिले भन्नु भएन भने भेटेर अथवा लेखेर भन्नुपर्ने हुन्छ। हल्का पोइन्ट गेन गर्नुहोस्। हामी एउटा भेट।
यहाँ मैले एउटा सूचना पनि जानकारी गराउन चाहन्छु मेरो चर्चको बारेमा।
हजुर।
मैले सेवाका गर्ने मण्डली भवन चाहिँ 2057 सालमा स्थापना भएको मण्डली भवन एकदमै जीर्ण अवस्थामा रहेको छ। यहाँनिर चाहिँ दुईचोटि हावाहुरीले उडाएर पनि त्यो पुरै छियाछिया भइसकेको छानोहरू फेरि त्यसैमा छाएर चाहिँ मैले सेवाका गरिरहेको छु। अब यहाँनिर चाहिँ चर्चहरू मर्मत हुन सकेको छैन। त्यसको लागि चाहिँ परमेश्वर त्यो स्रोतहरू चाहिँ जुटाउन सकोस् भनेर चाहिँ प्रार्थना गरिदिन सक्नुहुन्छ यहाँहरू सबैजनाले।
हजुरको मण्डलीको नाम के होला?
माकारानी मण्डली।
माका
माकारानी मण्डली।
मण्डली। ठाउँको नाम भनिदिनु सक्नुहुन्छ?
यो चाहिँ राप्ती 1 चितवनमा पर्छ।
ए, चितवनै पर्यो होइन? पर्यो।
हजुर हजुर, राप्ती चितवन, माकरानी मण्डली।
He has some prayer request. He wants us to pray for his church. Their lack of resources. Their church is in very bad condition right now. And he wants us to remember for the church building that God will help them to gather the funds so they can build it. They had this storms coming there, and they had to rebuild some part and some were damaged.
Oh.
So we can remember their church in our prayers today. हस्, धन्यवाद। तपाईँको यो प्रार्थना विषय हामी सम्झिनेछौँ। अनि
लिङ्कमा जस्तै चाहिँ मैले फोटो पिक्चरहरू पनि म पठाइराख्ने छु।
हुन्छ नि। अरू कोही हुनुहुन्छ केही आशिष बाँड्न चाहनुहुन्छ, आजको क्लास कस्तो लाग्यो भन्न सेयर गर्न चाहनुहुन्छ भने? अभिषेक, तिमीले माइक अन अफ गरेको थियौ, केही भन्छौ भने भन। यो
होइन, अघि त्यही जय मसीह भन्नलाई गरेको थिएँ।
ए, ओके ओके, ल ल, ठिकै छ। I think our first year students, we haven't met them very often, and I think Pastor Umesh is out of Kathmandu. We haven't seen him. Dixita is in Mumbai. We have seen her once or twice, once, yeah. But I know her well, so I have seen her, but other students have not seen her.
Yeah.
I know Sangita and him, and also Dikshit.
Abhishek also, but I think we just didn't have much time to connect them as a student.
Yeah.
So maybe next year or this year we will try, at least in Kathmandu, we want to meet them again a few before we start for the second year.
Yeah. Okay.
मेरो एउटा प्रश्न छ। I'm just taking just a little bit time with them just to make like few things. तपाईँहरू दोस्रो वर्षको लागि कतिजना इच्छुक हुनुहुन्छ? मलाई यसो तपाईँहरूले भन्नुहोस् न है। को को इच्छुक हुनुहुन्छ? मलाई ग्रुपमा पठाउनु भए पनि हुन्छ अथवा छुट्टै पनि पठाउनु भयो भने चाहिँ हाम्रो दोस्रो वर्षको क्लास हुँदा अनि हाम्रो यो दोस्रो वर्षमा जानुभन्दा अगाडि हामी भेट्ने नै छौँ, तपाईँहरूलाई सूचना दिनेछौँ। धेरै धेरै धन्यवाद। पढेको जानेको कुराहरू चाहिँ नोटहरू मलाई लेखेर पठाउनुहोस् है, अनि आफूले अहिलेसम्म सिकेको कुराहरूको। अनि I think we can, thank you very much Evelyn, and can we pray together?
Yes, I will pray with pleasure. Lord,
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
I thank you, Lord, for all those moments that I could spend with those beautiful people.
अनि साँच्चै पवित्र परमेश्वर, हामी तपाईँहरूलाई सबैजनाको निम्ति धन्यवाद दिँदछौँ जसले यो समय तपाईँसँग बिताउनु भएको छ।
And though we are far away from each other, there has been a unity of faith among us.
हामी एकअर्काबाट टाढा भए पनि प्रभु, हामीमा विश्वासमा एकता रहेको छ।
So time and space don't divide us, but help us unite.
जसको समय र यो ठाउँले हामीलाई विभाजित गर्दैन, तर तपाईँको विश्वासले, तपाईँमा भएको विश्वासले हामीलाई एकतामा राख्ने काम गर्दछ।
And I want to put all of them into your care.
अनि प्रभु, म तपाईँको सामुन्ने सबै विद्यार्थी भाइ बहिनीहरूलाई राख्न चाहन्छु, तपाईँको सुरक्षामा राख्न चाहन्छु।
And I want to pray especially for that church building that needs reparation. And you know that sometimes the funds are not enough.
अनि प्रभु, म आज त्यो मण्डलीको भवनको निम्ति पनि प्रार्थना गर्न चाहन्छु, जसको निम्ति चाहिँ स्रोतहरू जुट्न सकेको छैन। अनि सधैँ यो स्रोतहरू जुट्न सजिलो कुरा होइन।
So I pray that you will show them a fish, and that in that fish there will be what they need, because that's what you did when you were here.
अनि प्रभु, म चाहन्छु तपाईँले त्यो माछा देखाउनु भएको होस्, त्यो माछामा चाहिँ उहाँहरूलाई आवश्यक कुराहरू चाहिँ उहाँहरूले पाउनु भएको होस् भनेर म प्रार्थना गर्दछु। तपाईँले पनि संसारमा रहँदा त्यही नै गर्नुभएको थियो।
And that they will remember that you really, really take care of them.
अनि जसका कारणले गर्दा उहाँहरूले सम्झिन सक्नु भएको होस् कि साँच्चै प्रभु तपाईँले वास्ता गर्नुहुन्छ।
And thank you for blessing them and for having been a blessing for me.
अनि साँच्चै प्रभु तपाईँले उहाँलाई आशिष दिनुभएको छ, त्यसको लागि धन्यवाद, र मलाई पनि आशिष दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
In Jesus' name I pray. Amen.
येशूको नाउँमा म प्रार्थना गर्नेछु, आमेन। साँच्चै मेरो पनि प्रार्थना यही छ कि तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि यो पहिलो वर्ष सङ्घर्ष नै हो, धेरै सङ्घर्ष गर्नुपर्छ पहिला अनलाइन क्लास बस्नलाई है, बानी हुँदैन, कतिको इन्टरनेट चल्दैन। तर यो 12 महिना भन्दा नि 11 महिनामा 4 हप्ता एक दिन होइन, हप्ताको एक दिन 1 घन्टा बस्नलाई चाहिँ बानी बसाल्न चाहिँ अब दोस्रो वर्षमा गाह्रो नहोला है। अनि हामी भेट्नेछौँ काठमाडौँमा हुनेहरू जति, अनि हामी नभेटुन्जेलसम्म होइन, तपाईँहरूले जानेको सिकेको कुराहरू जति छ मलाई तपाईँहरूले लेखेर पठाउनु होला। अनि हामी फेरि भेटेर यसबारे चर्चा गर्नेछौँ। तपाईँहरूले नजानेको कुराहरूमा हामी अलिकति समय बिताउनेछौँ। अनि केही एकअर्कालाई अझ चिन्ने मौका पनि हामीले त्यहाँ पाउनेछौँ। र दोस्रो वर्षमा तपाईँहरू कतिजनाले इच्छा गर्नुभएको छ त्यो बारे पनि मलाई खबर गर्नुहोला। सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह and thank you very much, Evelyn, on behalf of students.
Thank you also.
And from my side,
जय मसीह।
Till next time.
Yeah.
Bye bye.